को आकर्षक लाभांश दिनको लागि चिनिन्थ्यो। तर पछिल्ला केही वर्षहरूमा कम्पनीले बोनस सेयर दिन छाडेर केवल 5-6% नगद लाभांशमा सीमित भएको छ। यो परिवर्तनले स्पष्ट संकेत गर्छ कि कम्पनीले कमाएको नाफा बाँड्नुभन्दा भविष्यका ठूला परियोजनाहरूमा पुनर्लगानी गर्नमा बढी जोड दिएको छ।
त्यसो भए बजारको यो उच्च अपेक्षा र कम्पनीको पुनर्लगानी रणनीतिको पछाडि के छ त? अब हामी बीपीसीएलको भविष्यलाई ऊर्जा दिने मर्स्याङ्दी नदीमा निर्माणाधीन विशाल जलविद्युत परियोजनाहरूको बारेमा चर्चा गर्नेछौँ।
बीपीसीएलको भविष्यको वृद्धिको मुख्य इन्जिन भनेको मर्स्याङ्दी नदीमा बनिरहेका कुल 601 मेगावाटका यी तीन परियोजनाहरू हुन्। 135 मेगावाटको मनाङ मर्स्याङ्दीको निर्माण कार्य सन् 2027 सम्ममा सकिने लक्ष्य छ। 139.2 मेगावाटको लोअर मनाङ मर्स्याङ्दीको पीपीए भइसकेको छ र सबैभन्दा ठूलो 327 मेगावाटको माथिल्लो मर्स्याङ्दी 2को डीपीआर पनि स्वीकृत भइसकेको छ। यी परियोजनाहरू पूरा भएपछि कम्पनीको हालको उत्पादन क्षमतामा ठूलो फड्को मार्नेछ, जसले यसको आम्दानी र नाफालाई नयाँ उचाइमा पुर्याउनेछ।
तर कुनै पनि लगानीको कफा राम्रो मात्र हुँदैन। एक सचेत लगानीकर्ताले सधैँ सिक्काको अर्को पाटो पनि हेर्नुपर्छ। अब हामी बीपीसीएलले सामना गरिरहेका ती महत्त्वपूर्ण जोखिम र चुनौतीहरूको बारेमा चर्चा गर्नेछौँ, जसले यो सुन्दर तस्विरलाई बिगार्न सक्छ।
लगानीकर्ताले ध्यान दिनुपर्ने यहाँ चार मुख्य जोखिमहरू छन्। पहिलो, आदिखोला परियोजनाको रोयल्टी विवाद सर्वोच्च अदालतमा छ। यदि फैसला विपक्षमा आयो भने कम्पनीमाथि ठूलो वित्तीय दायित्व थपिन सक्छ। दोस्रो, नदीमा पानीको बहावमा आउने उतार चढावले बिजुली उत्पादनमा सिधा असर पार्छ, जसले गर्दा आम्दानी घटबढ हुन सक्छ। तेस्रो, हिमाल पावरको 50% सम्पत्ति एनईएलाई हस्तान्तरण गर्ने र नयाँ पीपीए दर तय गर्ने प्रक्रिया अनिश्चित छ। यदि नयाँ दर कम भयो भने आम्दानी घट्नेछ। र अन्तमा, यदि प्रसारण लाइनहरू समयमा बनेनन् भने कम्पनीले उत्पादन गरेको बिजुली खेर जान सक्छ, जसको कुनै मूल्य हुँदैन।
ल, अब हामीले कम्पनीको राम्रो पक्ष, भविष्यको योजना र जोखिम सबै हेऱ्यौँ। अब यो सम्पूर्ण विश्लेषणलाई सारमा निचोरेर एक लगानीकर्ताको रूपमा के निष्कर्ष निकाल्न सकिन्छ, त्यो हेरौँ।
तसर्थ यस विश्लेषणको मुख्य निष्कर्ष के हो भने बीपीसीएलले दोस्रो त्रैमासिकमा आफ्नो मूल व्यवसायको बलमा जबरजस्त वित्तीय सुधार गरेको छ। कम्पनी स्पष्ट रूपमा नाफा बाँड्नुभन्दा भविष्यको विशाल वृद्धिका लागि पुनर्लगानी गर्ने रणनीतिमा केन्द्रित छ। तर यो वृद्धिको यात्रा नियामक, वातावरणीय र सञ्चालन सम्बन्धी महत्त्वपूर्ण बाधाहरूले भरिएको छ, जसलाई कुनै पनि लगानीकर्ताले बेवास्ता गर्नुहुँदैन। यो उच्च प्रतिफलको सम्भावना बोकेको तर साथमा उच्च जोखिम पनि भएको लगानी हो।
आजको यो विस्तृत विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।